सर्वप्रथम त नमस्कार। फाटकमा घाम मेरो पहिलो कृति हो, कविता सङ्ग्रह। यो चाहिँ प्रेसमा गइसकेको छ र यो शुक्रबारभित्रमा फाटकमा आइपुग्छ किताब चाहिँ। र यही महिना आज जेठको 1 गते 15 मे हो, यही महिनाको 17 गते जेठ अर्थात् मेको 31 तारिक चाहिँ यसको विमोचन कार्यक्रम मैले आयोजना गर्ने चाहिँ तयारीमा छु र यो डेटलाई नै फिक्स गरिसकेको छु। यही डेटमा चाहिँ विमोचन हुन्छ।
यो स्थान चाहिँ कहाँ हुने हो तपाईँको अलिक बताइदिनुहोस्।
हजुर,
स्थान चाहिँ कहाँनिर, विमोचन कार्यक्रम हुने चाहिँ कहाँनिर?
मेरो विमोचन कार्यक्रम चाहिँ मैले मेरो सबै चिनजानहरूलाई पाइक पर्ने गरिकन हाम्रै सूर्योदय नगरपालिकाको फिक्कल बजारमा नगरपालिका हलमा नै गर्ने योजना बनाएको छु।
फाटकमा घामभित्र के कस्ता कविताहरू सङ्ग्रह गर्नुभएको छ त?
यहाँ मेरो नयाँ पुरानो कविताहरू छ। त्यसमा कविता त भावनाबाट लेख्ने हो। भावनालाई कहाँ कहाँ कहिले कहिले कसरी कसरी त्यो घटना परिघटनाले छुयो त्यही अनुसार नै जन्मेको कविताहरू छ।
अच्छा, ती तमाम साहित्य अनुरागी व्यक्तिहरू छन्, पाठकहरू छन्, होइन, तपाईँको हितैषीहरू छन्, ती सबैलाई के भन्न चाहनुहुन्छ यो किताबलाई लिएर अथवा विमोचनलाई लिएर?
मेरो तमाम पाठक त भइसकेको छैन, तर चिनजानहरू आफन्तजन चिनजानहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब अहिलेसम्ममा मेरो कविताहरू फुटकर थिए, अब चाहिँ सङ्ग्रहित हुँदैछ। यहाँहरूको हातमा चाहिँ म सङ्ग्रहकै रूपमा चाहिँ दिँदैछु। यहाँहरूको हातमा पर्नेछ। यहाँहरूको हातमा परिसकेपछि यहाँहरूको सल्लाह सुझाव अथवा राम्रो नराम्रो जस्तो पनि प्रतिक्रियाको अपेक्षामा चाहिँ छु। र यो विमोचनको डेट फिक्स भइसकेको भएर र फिक्कलमै चाहिँ मैले किन गर्न चाहेँ भने झापाबाट इलाम र मेरा एकदमै नजिकका साथी मात्र होइन, अग्रजहरू, अग्रज साहित्यकारहरू चिनजान यहाँहरू दार्जिलिङ, मिरिक, खरसाङ, सुके पोखरीमा पनि हुनुभएको भएर चाहिँ फिक्कलमा मैले चाहिँ गर्ने निर्णय गरिसकेँ। र यो कार्यक्रममा आदरणीय सबैमा विमोचन कार्यक्रममा चाहिँ उपस्थिति भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु यहीँ मार्फत।